पितलेको डाँडैको सेरोफेरोमा जाउँ तल पाँडे थोक अर्घुम हेरन, जाउँ तल पाँडे थोक अर्घुम हेरन। पितलेको डाँडैको सेरोफेरोमा जाउँ तल पाँडे थोक अर्घुम हेरन। बिहानी पखको घामै घमाइलो, पितलेको डाँडा त साह्रै रमाइलो, पितलेको डाँडा त साह्रै रमाइलो। नमस्कार आदरणीय दर्शकवृन्द, यसरी पितलेको डाँडाको चिसो हावा मनमोहक दृश्य लिँदै म चाहिँ पछि गुरुको व्यस्त समयको बावजुद पनि उहाँको समयलाई थोरै सापट माग्दै अर्घुमको बारेमा पाँडेथोकमा झरेर छोटो भलाकुसारी गर्ने अवसर मिल्यो। ल आदरणीय दर्शकवृन्द, स्वीकार्नुहोला है पछि गुरु।
नमस्कार, हाम्रो पछि गुरु हुनुहुन्छ। उहाँले आजको हिजोदेखि आज दोस्रो दिनमा आइपुगेको छ। यसरी अर्कोमा हिजो के के तयहरू गर्नुभयो, देवहरू गर्नुभयो, त्यो बारेमा छोटकरीमा उहाँको एकदम व्यस्त समयको बावजुद पनि उहाँसँग मैले छोटो कुराकानी गर्न गइसकेको छु। आदरणीय पछि गुरु, छोटो परिचय दिनुहोस् न हजुरको।
मेरो नाम ठोको झाग्री तामाङ अनि मेरो पुरानो गाउँ चाहिँ स्याङ्जा बिरुवा गाउँपालिका वडा नम्बर 7 सपौली, हाल पोखरा 15 नयाँ गाउँ।
हजुर हजुर
म चाहिँ पछि केन्द्रीय पछि केन्द्रीय पछि समितिको उपाध्यक्ष पनि हो।
हजुर, thank you छोटो परिचय दिनुभएकोमा। आदरणीय पछि गुरुज्यू, हिजोदेखि अहिलेसम्म हजुरहरूले के के तयहरू, के के देवहरू गर्नुभयो होला यो अर्घको सिलसिलामा, यो छोटकरीमा बताइदिनुहोस् न, यसो नाम मात्र भनिदिनु न अर्घको यो तयहरूको।
हिजो चाहिँ अब पहिला चाहिँ हामीले म्हैसी त्यहीँ गऱ्यौँ।
हजुर
त्यसपछि चाहिँ अब त्यसको कारणहरू पनि चाहिने होला कि चाहिँदैन, अब समय अहिले छैन।
हजुर, हजुरको समय फुर्सद समय दिउँला। हजुर हजुर हजुर,
म्हैसी त्यहीँ गऱ्यो। अब त्यहीँ म्हैसी त्यहीँ गऱ्यो कारण के भने अब जुन चाहिँ जति
हुर्के फुर्कीहरूको, हुर्के फुर्किएको रगतको डल्लोहरू।
पनि मान्छे पुर्के मुर्के अथवा चाहिँ जति पनि मरेको छ उनीहरू चाहिँ के कसरी मऱ्यो होइन, तिनीहरू ज्ञात आयो।
हजुर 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 हजुर, ज्ञात अज्ञात।
त्यसको लागि चाहिँ म्हैसी त्यहीँ गऱ्यो। त्यसपछि हामीले चाहिँ थेचो सेवा गऱ्यो है, बाख्रा साख्रा काटियो।
हजुर हजुर हजुर
त्यसपछि चाहिँ अब त्यहीँ गऱ्यो हामीले चाहिँ पैचुपै त्यहीँ
हजुर हजुर
गऱ्यो। पैचुपै त्यहीँ गरेर चाहिँ हामीले चाहिँ आला बनाएर ठडायौँ।
हजुर हजुर
ठडाएपछि फेरि चाहिँ फैलु यहाँ चाहिँ अब फैलु पालेको घर भएकोले सिफैलु पालेको घर भएकोले अनि चाहिँ सिफैलु हान्यौँ।
हजुर हजुर, हो, सी फैलु भन्छ नि त्यसलाई, सी फैलु।
त्यसपछि हामीले सिफैलु हान्यो।
हजुर हजुर हजुर
सिफैलु हानेपछि त्यसपछि अहिले फेरि सिल गरेर भर्खरै सिद्धियो।
हजुर हजुर
सिद्धिएपछि अब चाहिँ उहाँ अहिलेसम्म त्यति हो के अरे।
हजुर हजुर, अब चाहिँ नि आजको दिनमा, दोस्रो दिनमा।
त्यसपछि चाहिँ अब चाहिँ के हुन्छ भने यसको यो आजको दिनमा यो री बनाउने, अब री बनाउन गइन्छ।
हजुर, री बनाउने, री ल्याइन्छ।
री बनाएपछि अनि चाहिँ प्ला पनि त्यतै बनाउँछ। प्ला बनाएर आउँछ के अरे।
हजुर, प्लाउ बनाएर आउँछ।
प्ला बनाएर यहाँ आएपछि त्यहाँबाट फेरि चाहिँ री टोम्बो कार्यक्रम हुन्छ।
हजुर हजुर,
री टोम्बो कार्यक्रम गरेपछि त्यहाँबाट चाहिँ फेरि यो के अरे सोर्लो त्यहीँ है, सोर्लो त्यहीँ चाहिँ गरिन्छ हामीले।
सोर्लो त्यहीँ भन्ने हुन्छ होइन? हजुर हजुर, भरै हुन्छ त्यो, तर साँझतिर हुन्छ होइन?
हजुर हजुर।
हजुर, अनि साँझको रातिको काम के हुन्छ चाहिँ नि?
ए अनि के अरे प्ला ल्याएपछि प्ला ढोम्बो गर्छ के अरे। प्ला ढोम्बो गरेपछि त्यहाँबाट बल्ल चाहिँ फेरि यहाँ चाहिँ सोर्लो त्यहीँ गरिन्छ।
हजुर, हजुर, अनि त्यसपछि आजको कार्यक्रम सकिन्छ।
यो भयो के अरे।
हजुर,
त्यसपछि चाहिँ अब घेब्रेहरूले पनि अरू त्यहीँहरू गरेर अब चाहिँ उता रितिसी गर्न जान्छ।
खेब्रीहरूको त उहाँले गर्नुहुन्छ। हजुर हजुर, आजको।
रितिसी गरेपछि चाहिँ उहाँ री दिएपछि अनि पछिहरूले चाहिँ सेर्को चाहिँ थाल्छ त्यहाँबाट।
हजुर हजुर, सेर्का त उठाएर आउँछ।
सेर्को उठाएर आउँछ। सेर्को उठाएर आएपछि त्यहाँबाट चाहिँ यहाँ सेर्को गाउँछ।
हजुर हजुर
सेर्को गएपछि फेरि चाहिँ के के अरे छ्यान्दो मादो।
हजुर हजुर।
अब चाहिँ मासतिर चाहिँ कास्कीतिर चाहिँ के हुन्छ भनेदेखिलाई गाउँको मान्छेहरू सबै आएर चाहिँ छ्यान्दो मादो छ्याटो नाच्ने गर्छ है।
छेटु नाच्छ। हजुर।
अब चाहिँ हामीतिर यो स्याङ्जा अथवा यो यतातिर चाहिँ यो अलिक छैन, नभएको कारणले अब यो छ्याटो चाहिँ छ्यान्दो मादो चाहिँ नगरी नहुने भएकोले अनि हामी पछि होली नै गरिरहेको छ क्या।
आँटीमा। हजुर हजुर, संस्कार। हजुर हजुर। हजुर हजुर।
यो बचाइराख्नको लागि चाहिँ पछिहरूले गर्छ।
हजुर हजुर। हजुर हजुर।
हामीलाई छ्यान्दो मादो सिद्धिएपछि त्यहाँबाट मतोसी अथवा प्लौवी हुन्छ।
हजुर। मोतसी हुन्छ, प्लौी हुन्छ, मोतसी हुन्छ।
अब प्लौवी भोलि क्रम हजुर, भोलि कार्यक्रममा धेरै जसो त त्यही पितृलाई चाहिँ चित्त बुझाउने काम अथवा।
अनि त्यो सकिएपछि त भोलिको कार्यक्रम आउँछ फेरि। भोलिको बिहानको के कार्यक्रम हुन्छ पछिहरूको? ए।
पहाडी थोकका लाम्छाने गुरुङहरू यसरी भारकोटबाट गएका थिए रे त्यही स्तूपालाई थोरै झलक।